देशलाई फाइदा होस्, जनता खुसी हुन्, सबैले आफ्नो ठाउँबाट आफ्नो जे काम रोजेको छ त्यो गर्नु पाउन्, शान्ति छाओस्, नेपालको प्रगति होस्, नेपालको समृद्धि होस् भन्ने हाम्रो इच्छा।
अरबौं खरबौं रुपियाँ लिएर आएर यो देशमा चाहिँ बाँडेर नेपाली जनतालाई दुर्दशा बनाउने यी नेताहरूको गतिलाई अब हामी उनीहरूले राज संस्थालाई सम्हालेर आएर राजालाई भोगे दिएर उनीहरूले आफ्नो कर्तुतलाई लुकाएर बाँच्न खोजे पनि अब हामीले दिँदैनौँ। जन्मदै एउटा बच्चालाई 1 लाख रुपियाँ ऋण लागेको छ, त्यो ऋण कहाँबाट तिर्ने हो? अब हामी नेपाली जनता युवाहरू साथ देऊ, नेपाली भक्त राजभक्त राजभक्त हौ भने हामीलाई साथ देऊ। यी दलाली फिरिङ्गीलाई नभगाइकन हामी यो युद्धभूमिबाट छोड्न छैनौँ। हामीलाई यो विश्वास छ, हामी धर्म मान्छौँ। म मरे पनि मेरो प्राण मर्दैन, म फेरि जन्म लिएर पनि यो धरतीमा धर्म संस्कृतिको रक्षा गर्छु भनेर भगवान्ले पनि भन्नुभएको छ। त्यो विश्वास मलाई पनि छ, साक्षात मैले पनि प्राप्त गरेको छु। साथ दिनुहोस् तपाईँहरूले। हामीले जसले यसको कमान्डर गर्नुहुन्छ, केही म राजावादी साथीहरू, केही राष्ट्रवादी साथीहरूलाई यो भएन, यसको नेतृत्वमा आएन, हामीले भनेका छैनौँ। म जुन जसको नेतृत्व भए पनि म पिउन भएर पनि काम गर्न चाहन्छु। कर्म गर, फलको आशा नगर भनेर गीतामा भनिएको छ। तपाईँहरू कर्म गर्नुहोस्, फल भगवान्ले दिनुहुन्छ। तपाईँलाई प्रधानमन्त्रीको लोभ छ कि मन्त्रीको लोभ छ? तपाईँले देश र धर्म संस्कृतिको रक्षाको लोभ छ भने यो अभियानलाई तपाईँले कहीँबाट पनि तुहाउन नदिनु होला, तपाईँहरूलाई दैवले पनि छोड्ने छैन भन्दै पशुपतिनाथसँग, देवाधिदेव महासँग म कामना गर्दछु बार बार, म आफ्नो भक्ति र शक्तिले राष्ट्र विश्व जगतको रक्षा होस्, धर्म शक्तिको रक्षा होस्। यो गाई पूजेको भूमि हो, गाईलाई कसैले काटेर खान पाउँदैन। गाईको महत्त्व उनी आमा हुन्, दुध खान सकिन्छ। हामीले गोत्रलाई खाएर, उनको मूत्रलाई खाएर हामी पवित्र बन्छौँ भने हामीले मासु खाएर हामी क्रिस्चियन कसरी बन्छौँ? हाम्रो कसरी धर्म बदलिन्छ? तर तपाईँको धर्म बदलिन्न, म तपाईँको विनाश हुन्छ। हाम्रो विनाश गरिरहेका छन्, यो विनाशबाट मुक्त बनाऊ। देश धर्म रक्षा, धर्म शक्ति रक्षाको लागि हामी एक हौँ र विदेशी दासत्वबाट बचाउन हामी नेपाली दाजुभाइ जसरी 4036 वर्णको फुलबारीमा हामी मिलेर बसेका थियौँ त्यसरी बसौँ र यो अभियान कुनै हालतमा टुक्ने छैन, अवश्यमेव सफल हुन्छ। जय पशुपतिनाथ, हर हर तारानाथ शर्मा बर्दिया।
जय शम्भु।
धर्म रक्षो रक्षित, धर्मलाई रक्षा गरी हामीलाई रक्षा गर्छ। यो नेपाली आम 3 कोटी नेपाली जनताले बुझ्ने बेला आएको छ, बुझेका छन् नेपाली जनता।
कहाँबाट आउनुभयो तपाईँ?
म बर्दियाबाट आएको हुँ।
बर्दियाबाट आउनुभयो।
म निरन्तर यो हिन्दू 2063 सालदेखि म हिन्दू राष्ट्र रक्षाका लागि, धर्म संस्कृति रक्षाका लागि म पूर्व मेची पश्चिम महाकालीको महादेवको साक्षात पुजारी हुँ। म साक्षात दर्शनकर्ता पनि हुँ। अहिले पनि भगवान्लाई सेवा गर्न सक्ने हो र निष्ठा र आफूलाई कर्मपथमा लान सक्ने हो भने भगवान्को दर्शन गर्न पाइन्छ। अब यसको विषयलाई हामी छोडेर वर्तमान सम्बन्धमा जानुपर्छ। मसँग तपाईँहरूले पत्रकार साथीहरूले बुझ्नको लागि केही समय लिएर मसँग घन्टौँको पनि तपाईँसँग मैले वार्ता गर्न सक्छु। तर अहिले हामी जुन उद्देश्यले हामी उपस्थित भएका छौँ, हामीले जीवनलाई 2063 देखि कात्रो बाँधेर, हामी राष्ट्रिय झन्डालाई बाँधेर हामी हिँडेका छौँ। किन हामीले यो धर्म संस्कृति सत्यतालाई हामी बुझेका छौँ। यो धर्म र संस्कृति सत्यता यदि नेपालबाट विलय हुन्छ भने, हिन्दू संस्कृति विलय हुन्छ भने प्रलय हुन केही बेर लाग्दैन। प्रलय पटक पटकको भूकम्पले पनि देखाइसकेको छ। त्यसको विषयमा पनि अब लामो च्याप्टरतिर नजाउँ। अब हामीले वर्तमान भइरहेको आन्दोलनमा जसरी नेपाली युवा युवतीहरू बुढाहरूभन्दा बुढाहरूलाई, बाबुआमाहरूलाई विदेश लगेर लखेटियो, अहिले 16-17 वर्षका बच्चाहरूले बुझेका छन् आफ्नो बाउ र आमाको बिछोड हुँदा उनको घरमा एउटा परिवारमा विचलन आएको छ, घर परिवार देश असन्तुलित भएको छ। यसलाई यो सन्तुलित गर्नको लागि अस्ति राजालाई स्वागत गर्न 16, 17, 18, 19 वर्षका युवाहरू देख्दा मलाई यता हर्षले खुसी र गदगद भएँ। तिनी कसरी आए भन्ने सम्बन्धमा उसको बाउ विदेशमा बस्छ, आमा यहाँ भौतारिएर हिँड्छे, अनेकसँग गरेर घर परिवार लथालिङ्ग भएको छ। बाउ आउँदा छोरा भेटिँदैन, आमा आउँदा श्रीमती।
भेटी बाउ आउँदा श्रीमती भेटाउँदैन, श्रीमती गएको छ भने आउँदा घरमा परिवार विचलित भएको छ। त्यसकारण अहिले युवा जगत पनि जाएको छ, भर्खरका युवा युवतीहरू पनि जाएका छन्। तिनीहरूलाई मेरो धेरै धेरै शुभकामना छ। हामीले विदेशी साम्राज्यवादी दलालका एजेन्डा, यी एजेन्डाहरूलाई हामीले यो देशबाट लखेट्न सकेनौँ भने हामीलाई यो धरती मरुभूमि बनाउनेछन्, मरुभूमि बनाइराखेका छन्, हामीलाई रुवाइराखेका छन्। के 17,000 नेपाली दाजुभाइ हाम्रा तपाईँ हाम्रा दाजुभाइ होइनन्? तिनको लाग्दैन? कस्तो किसिमको वक्तव्य दिन्छन्? आफैले भारतीय माओवादीको एजेन्डामा आफैले भारतीय दलालसँग मिलेर र अमेरिकी साम्राज्यवादसँग मिलेर।
धन्यवाद, नमस्कार।
सुरुवात यो आजको आन्दोलनबाट गरौँ न। यो आन्दोलन कसको नेतृत्वबाट हुँदैछ, कसरी हुँदैछ?
यो समग्र देशमा धर्म चाहने, शान्ति चाहने, भ्रष्टाचार विरोधी, राजावादी, हिन्दूवादी अनि न्यायप्रेमी आम नागरिक जनताको स्वतःस्फूर्त हो र यो स्फूर्तिलाई नेपाली जनताको जनआन्दोलनको रूपमा जन जनबाट, मन मनबाट नागरिकले गणतन्त्रको विकल्प खोजिरहेको अवस्थामा स्वतःस्फूर्त आन्दोलनको रूपमा हामीले यसलाई लिनुपर्छ।
नेतृत्वकर्ताहरू आज खास को हुनुहुन्छ बुझ्न चाह्यौँ हामीले।
मैले भन्नै पर्छ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल, जसले 79 साल फाल्गुन 1 गते पूर्वको मेचीको बगरमा ज्ञानेन्द्र वीरविक्रम शाह सरकारलाई लगेर दीप प्रज्वलन गरेर श्रद्धेय दुर्गा प्रसाईजीले सुरु गर्नुभएको यो अभियान, राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले दियो बालेर यो पवित्र दियो यो अन्धकारमय उज्यालोतर्फ लैजाने नेपालीका जनमनमा भएका तुछहरूलाई सद्विचार, सत्मार्ग र सत्कर्ममा तपाईँका सद्बाणी मार्फत अगाडि बढाउनुहोस् भनेर उहाँले हातमा राखिदिएको दीप आज पनि हामीले निम्न दिएको छैन। त्यही दियोको आशा र भरोसामा आज 3 करोड नेपाली जनता बाँचेका छन्। एउटा उखान छ क्या, एउटी आमाले घरमा केही पनि खाने अन्न नभएपछि आफ्ना छोराछोरीलाई एउटा हाँडीमा लोरो हालिदिएर, बाबु यो तिमीहरूले आगो लगाउँदै गर्नु, जतिखेर पाक्छ त्यतिखेर खानु भनेर चाहिँ आमा लोरो बसाएर जङ्गलतिर कन्तमूल खोज्न गएकी थिइन् र ती बच्चाहरू ती आमाले लगाएको आगोमा त्यो लोरो घोच्दै कतिखेर पाक्ला र खाउँला, घोच्दै कतिखेर पाक्ला र खाउँला भन्ने झिनो आशामा जसरी ती बच्चाहरूको प्राण अरिएको थियो अनि आमाले जङ्गलबाट कन्तमूल ल्याएर खोजेर पकाएर खुवाएर ती बच्चालाई बचाए जस्तो आज ब्याङ्क, लघुवित्त र सहकारीबाट तमाम नागरिकका आज बस्तीहरू उजाड भएका छन्, घरहरू लिलामी भएका छन्, ब्ल्याक लिस्टमा हालिएको छ। हुँदा हुँदै नागरिक मात्रै होइन, आज सिङ्गो देश ब्ल्याक लिस्टमा परेको छ। एक दिन दुर्गा प्रसाईले उठाएको अभियान साकार हुनेछ। ब्याङ्क, लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना हुनेछ। 20 लाख भन्दा माथिका मध्यम व्यापारीहरूले 25 देखि 30 वर्षको भाकामा 5% हाम्रा डुबेका उद्योग व्यवसायहरू हामीले सञ्चालन गर्न पाउनेछौँ। त्यति बेरसम्मको लागि, त्यो परिवर्तनसम्मको लागि हामीले बाँच्नुपर्छ, अहिले हामीले मर्नु हुँदैन भनेर तमाम गरिब सर्वहारा र भुइँ मान्छेहरू बाँचेका छन्।
आजलाई कुरो बेरियो होइन, आजको नेतृत्व चाहिँ कसले गरिरहेको छ भनेर बुझिरहेका छौँ।
आजको नेतृत्व राजावादी, राष्ट्रवादी, हिन्दूवादी, देशमा भएको तमाम भ्रष्टाचार विरोधी नागरिकहरूले गरिरहनु भएको छ। आजको नेतृत्व सम्पूर्ण देशलाई चाहने देशभक्त राजावादीहरू, राष्ट्रवादीहरू, देशमा चाहिँ भ्रष्टाचार विरोधीहरू, यो स्वतःस्फूर्त हो। त्यसको नेतृत्व तपाईँको क्यामेराले गरिरहेको छ, त्यसको नेतृत्व तपाईँको स्ट्यान्डले गरिरहेको छ, त्यसको नेतृत्व मैले गरिरहेको छु, त्यसको नेतृत्व प्रवासमा गएको एउटा नेपाल छ नि, जहाँ गएर भेडा चराइरहेको छ, साउदी, कतार र मलेसियामा गएर 45 देखि 50 डिग्रीको तापक्रममा भेडा चढाइरहेको छ, भाँडा माझिरहेको छ, त्यो नेपालीले गरिरहेको छ।
यो जनताले चाहेको किन लुचाचुडी त यहाँनिर, किन लुचाचुडी भइरहेछ त यहाँ?
आजको नेतृत्व यो
नेतृत्व मेरो के अरे नेतृत्व मैले गर्न पाऊँ अथवा मैले गर्न पाऊँ भनेर यहाँ लुछाचुटी गरिरहेका छन्, किन त?
यो तपाईँले जसले गरिरहेको छ उसलाई सोध्नु होला। हामी के भन्छौँ भने तपाईँको संसदमा गएर होली वाइन पिएर गणतन्त्रको गीत गाउने, सडकमा आइएर राजा र हिन्दू धर्मको नाटक नगरिदिनुहोस्। हामी सबै तपाईँ राजा बेचेर रोटी साटेर खाने काम सबैले बन्द गरौँ। साँच्चै धर्म चाहिएको, तपाईँलाई साँच्चै राजा चाहिएको हो भने संसदबाट राजीनामा दिएर सडकमा आउनुहोस्। पार्टीको झन्डा बोकेर होइन, यो राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। नागरिक बचाउ अभियान यो झन्डाको सबैभन्दा अन्तिममा रहेर तपाईँलाई साथ दिन्छ। अगाडि जो लाग्नुहुन्छ लाग्नुहोस्।
होइन, राजाको एजेन्डा बोकेर हिँडेको 38 वर्ष भइसक्यो राप्रपा, होइन र?
हाम्रो श्रद्धेय दुर्गा प्रसाईजीले भनिसक्नु भएको छ हो,
उसले चाहिँ राजीनामा दिएर सडकमा आउनुपर्ने तपाईँहरूको भनाइ त्यही हो।
अनि नआइकन हुन्छ? अनि उहाँ गएर गणतन्त्रको गीत गाउने, गणतन्त्रको जय जयकार हो भन्ने, अनि यहाँ आएर राजा र धर्मको कुरा गर्ने, दुईटा नाउमा खुट्टा हाल्नु भएन। आउनुहोस्, एउटा कित्तामा उभिनुहोस्। हामी धवल शमशेरजीलाई, कमल थापाजीलाई, राजेन्द्र लिङ्गदेनजीलाई, नवराज सुवेदी सबैलाई स्वीकार्न तयार छौँ। जसरी नि राम वनवास जाँदाखेरि भरतजीले खराउ राखेर राज्य चलाएको थियो, हामी एउटा लौरोलाई प्रतिनिधि मानेर हिँड्न तयार छौँ, झन्डालाई प्रतिनिधि मानेर हिँड्न तयार छौँ।
भने पछाडि राप्रपा बिना नै
तर राजाको नाम बेचेर, धर्मको नाम बेचेर यी गरिब सर्वहारा र भुइँ मान्छे यी तमाम छातीमा देश र मुटुमा राजा बोकेर हिँडेका नागरिकको भावनामा खेलबाड नगरिदिनुहोस्।
दुर्गा प्रसाई भनिसके पछाडि राप्रपा बिना रोकिँदैनन्, दुर्गा प्रसाई राप्रपा बिना रोकिँदैनन्।
तपाईँहरू एउटा कित्तामा उभिनुहोस्। हजुर, दुर्गा प्रसाई नागरिकका दुर्गा प्रसाई नागरिकका ब्याङ्क लघुवित्त र सहकारीले उजाड पारेका बस्तीका नागरिकको आवाज बोकेर हिँडेका छन्, एक्लै पनि हिँडेको छन्।
दुर्गा प्रसाईले नै सक्छन् ल्याउनलाई चाहिँ।
त्यसैले त दुर्गा प्रसाईको अगाडि एउटा बाघ छ।
आज दुर्गा प्रसाईको उपस्थित रहन्छ कि रहँदैन आज?
नेपोलियन बोनापार्टले भनेको छ, म हजारवटा मुसाको शासनभन्दा एउटा दरिलो सिंहको शासन मन पराउँछु। त्यसैले दुर्गा प्रसाई एउटा दरिलो सिंह हो। हामी हजारवटा मुसाको पछाडि अब लाग्दैनौँ, त्यही दरिलो सिंहको पछाडि लागेर हिँडेका छौँ। र म यहाँबाट केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल, बाबुरामलाई पनि आह्वान गर्छु, तपाईँहरू प्रायश्चित गोदान गर्नुहोस्। हामीले कुनै पनि सत्कर्म गर्नु अगाडि बाछाको पुछार समाएर अहिलेसम्म मैले जति कुकर्म गरेँ, जति अपराध गरेँ, मैले कम्बोडियामा लगेर नेपाली जनताको घाँस काटेर छाती निमोठेर रकम गरेँ, स्विस ब्याङ्कमा लगेर जम्मा गरेँ, मैले जीवनभरि अपराध गरेँ। अब मर्ने बेलामा म प्रायश्चित गोदान गरेर तपाईँहरू नागरिकको बाँकी जीवन सत्कर्म, सद्विचार र सत्मार्गमा लागेर बिताउँछु भनेर तपाईँहरू पशुपतिमा गएर प्रायश्चित गोदान गरेर राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। हामी तपाईँलाई पनि स्वीकार्न तयार गर्छौँ।
आज
आउनुहोस्, राष्ट्रको लागि मर्ने बेलामा भए पनि केही सत्कर्म गरेर मर्नुहोस्। हामी तपाईँलाई क्षमा दिन तयार छौँ। यही महान तपाईँको पवित्र लोकप्रिय मिडिया मार्फत हामी आह्वान गर्छौँ, तपाईँ गणतन्त्रवादीहरू आउनुहोस्, प्रायश्चित गोदान गरेर आउनुहोस्, हामी स्वीकार्न तयार छौँ। तर जनताको छातीमा टेकेर यो खालको अवस्थामा देशलाई नपुर्याउनुहोस्। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले यो व्यवस्था नफालेसम्म नागरिकको अवस्थामा परिवर्तन नआउने भयो। त्यसैले 15 गते, चैत्र 15 गते 3 कुनेको खुल्ला मैदानमा हाम्रो बृहत घोषणा सभाको आयोजना गरेको छ। म 75 जिल्ला, 14 अञ्चल, 5 विकास क्षेत्रका सम्पूर्ण राष्ट्रवादी आमा बुबा, दाजुभाइ, दिदी बहिनीहरूलाई आजै सातु चामल बोकेर राजधानीमा हुने बृहत घोषणा सभामा आज दुर्गा प्रसाईजीको उपस्थिति रहँदैन।
आज दुर्गा प्रसाईको उपस्थित रहन्छ कि रहँदैन?
दुर्गा प्रसाईजीको तर्फबाट यी हामी सबै दुर्गा हो, यहाँ उपस्थित भएको सबै दुर्गा हो।
राप्रपा यहाँ छैन।
हर हर दुर्गा, घर घर दुर्गा भएर उपस्थित भएका हामी सबै राष्ट्रवादी, जो राष्ट्रवादी छ त्यो दुर्गा हो, जो अन्यायको विरुद्ध लडिया छ त्यो दुर्गा हो। दुर्गा प्रतिनिधि पात्र मात्रै हो। र म सबैलाई 15 गतेको लागि हार्दिक आह्वान गर्दै बिदा चाहन्छु। बाँकी कुरा अब यता मनोज सरबाट। ल।